आज चन्द्रमा अष्टम स्थानमा बस्दा के फल हुन्छ है? के भन्छ हेर भाइ, सभा विद्यते भैषजी तस्य गेहे। चन्द्रमा यदि अष्टम स्थानमा बस्छ भने कसैको पनि त्यसको गेह भनेको घरमा सभा हुन्छ। कसको? वैद्यहरूको। किन थाहा छ?
वैद्य।
रोगी हुन्छ। त्यो कस्तो हुन्छ व्यक्ति? अष्टम स्थानमा यदि चन्द्रमा छ भने एकदम रोगी हुन्छ। त्यही भएर त्यसको घरमा वैद्यहरूको नै सभा बस्छ अरे। भनेको मतलब एउटा वैद्य आउँछ, फेरि अर्को वैद्य निकाउँदैन, अर्को वैद्य लाउँछ, अर्को वैद्य, त्यति रोग परिपूर्ण हुन्छ। रोगले परिपूर्ण पनि केले हुन्छ हेर न, रोगले।
रोगले।
अष्टम स्थानमा चन्द्रमा बस्यो भने सभा विद्यते भैषजी तस्य के, त्यसको घरमा चाहिँ वैद्यहरूकै सभा लाग्छ अष्टममा यदि चन्द्रमा छ भने। पचेत कर्हिचित क्वाथ मुद्गोदकानी, क्वाथ भनेको काँडा हो कि मुद्गो, अनि के अरे मुद्गोदकानी भनेको मुङको विशेष किसिमको रस बनाएर काढा बनाएर पिलाउनका लागि, किन सन्चो बनाउनु, त्यस्तो किसिमको वैद्यहरूको पनि उपस्थित हुन्छ यदि चन्द्रमा अष्टम स्थानमा बस्छ भने।
सन्चो बनाउनको लागि।
के गर्छ भने
यदि चन्द्रमा
चन्द्रमा अष्टम स्थानमा बस्छ भने।
अब अगाडि महाव्याधयो, एकदमै व्याधिले युक्त भएको व्याधि भने त्यही रोग, विभिन्न किसिमका प्रभावहरू, यिनीहरू एकदमै एकदमै पीडितवाला हुन्छ। वा भीतयो वा अरिभूता, यहाँ दुईटा अर्थ लाग्छ। भीतय डराउँछ अथवा त्यसो भीत डराउनु अर्थ हुन्छ। केबाट भन्दा अरि भनेको शत्रुहरूबाट एकदम डर हुन्छ एक, अथवा वारीभूता जलबाट डर हुन्छ। केबाट?
जलबाट।
जल भनेको पानी, पानीमा डुब्ने, पानीमा विभिन्न किसिमका पानीका अथवा चिसोबाट के हुन्छ त एकदमै जलबाट डर हुन्छ, पानीबाट के हुन्छ त्यो व्यक्तिलाई डर हुन्छ।
वारी भनेको जल।
के भयो भने अष्टम स्थानमा चन्द्रमा बस्यो भने शशि क्लेशकृत, यसरी चन्द्रमाले चाहिँ अष्टम स्थानमा हुन्छ भने क्लेश दिनेवाला हुन्छ।
डर हुन्छ। अष्टम स्थानमा चन्द्रमा बस्छ भने
के हुन्छ?
क्लेश दिनेवाला, सङ्कट,
एकदमै क्लेश, सङ्कटा, एकदम सङ्कटा नै, एकदम सङ्कटहरू दिइराख्ने हुन्छ, बेला बेलामा सङ्कट दिइराख्ने हुन्छ, त्यसको जीवनमा एकदम सङ्कटले परिपूर्ण भएको हुन्छ।
दुःख पीडाहरू।
के भयो भने
अष्टम स्थानमा चन्द्रमा बस्यो भने
अष्टम स्थानमा चन्द्रमा बस्छ भने।
कसैको पनि यसरी अष्टम स्थानमा चन्द्रमा बस्छ भने। अब यसको प्रभाव कति तलमाथि भन्ने त पहिला सिकिसकेका छौँ होइन? उच्च निच बल, कुन बल कुन अवस्थामा क्षीण हुन्छ, कुन अवस्थामा बल हुन्छ, पहिला पढिसकेका कुरा हो, फेरि भनिराख्न आवश्यक छैन।
छैन।
अब अगाडि, अझै अगाडि योभन्दा अगाडि पनि फल छ। के छ भन्दाखेरि अष्टमे तारकानाथे दिनोल्पायु सकष्ट, त्यही अगाडि त्यो अर्को, यो चाहिँ अर्कोमा शास्त्रको फल। अष्टमे यदि चन्द्रमा अष्टम स्थानमा हुन्छ भने त्यो व्यक्ति कस्तो हुन्छ? तारकानाथे भनेको चन्द्रमा अष्टमी अष्टम स्थानमा हुन्छ भने दिन एकदमै दिन दुखी हुन्छ भाइ, दुखी एकदमै दिन दुखी, दिन भनेको दुखी विशेष गरेर एकदमै।
दिनदिनै दुखी
अनि अल्पायु, अल्पायु पनि हुन्छ। यो अल्पायु, मध्यमायु र दीर्घायुको कुरा चाहिँ के हुन्छ भने चन्द्रमा यदि कमजोर छ, नीच छ, पाप ग्रहले देखेको छ होइन, पाप ग्रहको सम्बन्ध छ भने अल्पायु हुन्छ।
अल्पायु।
हो, अल्पायु हुन्छ, सकष्टका एकदमै कष्ट प्राप्त गर्नेवाला हुन्छ। कस्तो हुन्छ?
कष्ट प्राप्त गर्ने।
धेरै कष्ट प्राप्त गर्नेवाला हुन्छ। यसमा शारीरिक कष्ट पनि हुन्छ, मानसिक कष्ट पनि हुन्छ। अझ चन्द्रमाले विशेष मानसिक कष्ट दिन्छ, चन्द्रमा मनको कारक हो कि होइन, कष्ट दिनेवाला हुन्छ। प्रगल्भश्च भनेको प्रत्युत्पन्न मति, त्यही बेलामा उत्पन्न हुने मति, के मति एउटा जो बुद्धि हुन्छ त्यो बुद्धि चाहिँ अलिकति केही न केही राम्रो हुन्छ। प्रत्युत्पन्न मति त्यही बेलामा चाहिँ अब अहिले तत्कालै के गर्नुपर्ने भन्ने कुरा जो सोच्न सक्छ नि त्यो चाहिँ त्यसमा हुन्छ, केही न केही प्रत्युत्पन्न मति हुन्छ। कृशाङ्गश्च, अङ्गहरू एकदमै दुब्ला पातला, शरीरै कमजोर हुन्छ, फेरि कसरी बलियो हुन सक्छ, कसरी मोटाउन सक्छ भन्दैछ। अङ्गहरू के दुब्ला पातला एकदमै कमजोर किसिमका हुन्छन्। के भयो भने
चन्द्रमा
अष्टम स्थानमा चन्द्रमा
अष्टम
अष्टम स्थानमा बस्यो
बस्छ भने
स्थानमा चन्द्रमा बस्छ भने
भने
अगाडि के भन्छ? पाप बुद्धि, बुद्धि कस्तो हुन्छ?
पाप,
पाप हुन्छ,
पाप बुद्धि हुन्छ, पापमा लाग्नेवाला,
नकारात्मक।
पाप गर्नेवाला।
नकारात्मक बुद्धि हुन्छ। किन? मनको कारक चन्द्रमा अष्टममा, निधन स्थानमा, मृत्यु स्थानमा, आयु स्थानमा। एक त हामीले त्रिकी स्थानलाई खराब स्थान नै भनेर पढिरहेछौँ अहिलेसम्म होइन? 6 8 12 भनेको हाम्रो लागि खराब हो भाइ, 6 8 12 कुनै पनि अवस्थामा। तर अवस्था के छ, शुभको स्थिति अशुभको स्थिति हेर्ने एउटा पाटो छ, तर 6 8 12 स्थान हाम्रो लागि अशुद्ध स्थान हो, यति बुझे हुन्छ। अब फेरि 6 8 12 अशुद्ध स्थान हो भन्दाखेरि 12 त मोक्षको स्थान पनि हो, मोक्ष कसरी अशुद्ध हुन्छ भन्ने अलग कुरा छ होइन। तर के हुन्छ भने त्यसमा गएका ग्रहहरूले केही न केही अशुभ प्रभावहरू दिइरहेका हुन्छन्, यसरी बुझ्नु पर्यो है। अशुद्ध अवस्था, अशुद्ध स्थान भन्ने बित्तिकै, अशुभ स्थान भन्ने बित्तिकै पुरा अशुभ होइन, केही न केही त्यसमा गएका ग्रहहरूले अशुभ फल दिनेवाला हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। स्थान त स्वयं कोही पनि अशुद्ध छैन, अशुभ छैन होइन। अब अगाडि के भन्छ भवेन्द्र?
ध्रुव नेत्र रोगी, ध्रुव नेत्र रोगी, आँखाको रोगी हुन्छ। अष्टममा चन्द्रमा भयो भने पनि नेत्र रोगी, आँखाको के हुन्छ?
रोगी हुन्छ।
रोगी हुन्छ।
किन भाइ चन्द्रमाबाट पनि आँखा हेर्ने कुरा थियो हाम्रो अस्ति अस्ति होइन, त्यो पनि अष्टममा गयो भने आँखाको रोगी हुन्छ। शीत पीडा, भाइ चिसोबाट एकदमै बच्न पर्ने हुन्छ, चिसोको पीडा हुन्छ, निमोनिया आदि जो हुन्छ नि, अथवा विभिन्न किसिमका टन्सिल आदि यस्ता सामान्य घटनाहरू, चिसाका जो समस्याहरू, रोगहरू, चिसा सम्बन्धी रोगहरू एकदमै चाँडो लाग्ने हुन्छ। के भयो भने
अष्टम स्थानमा
अष्टम स्थानमा यदि अवस्था
चन्द्रमा बस्यो भने अगाडि।
चन्द्रमा बस्छ भने
तथा वायु रोगा, वायु रोग, वायु रोग भनेको थाहा छ नि, पेटमा वायु बस्यो भयो, वायु यहाँ आदि पेटको वायु अथवा अरू वायु, वायु लाग्यो भन्छ नि, त्यस्ता वायु, विभिन्न किसिमको वायु रोगहरूबाट पनि के हुन्छ,
हावाबाट। पेट।
बस्नुपर्ने हुन्छ।
कष्ट प्राप्त गर्नेवाला हुन्छ। के भयो भने
अष्टम स्थानमा चन्द्रमा बस्छ भने
अष्टम स्थानमा चन्द्रमा बस्यो भने
त्यसपछि क्षणम नियते तस्य मूर्छा क्षणम स्यात्। चन्द्रमा अष्टममा भयो भने त्यो व्यक्तिलाई कस्तो प्रभाव हुन्छ त, क्षणमा क्षणमा मूर्छा पर्ने सम्भावना पनि हुन्छ। हेर भाइ, बेहोस हुने, ढल्ने।
बेहोस हुने तर्क
फेरि चन्द्रमा पापको छ, अशुभ गरेर दिएको छ, अशुभको दृष्टि छ होइन, कुनै पनि बलमा चाहिँ के छ त कमजोर छ भने त्यो अवस्थामा व्यक्ति कस्तो हुन्छ त, क्षणमै मूर्छा पर्नेवाला हुन्छ। क्षण क्षणमा मूर्छा पर्ने, त्यस्ता किसिमका झस्किने, राति सपनाहरूमा तर्सिने, एक्लै बस्न डराउने, यस्ता किसिमका के हुन्छ
असरहरू प्रभाव
प्रभावहरू पर्ने गर्छन्। अष्टम स्थानमा के भयो भने चन्द्रमा भयो भने यदा मृत्युगः चन्द्रमा वै जनानाम, जनानाम मानिसहरूको यस्तो किसिमले मृत्युगः भनेको अष्टम स्थानमा यदि चन्द्रमा जान्छ भने यी अहिले माथि कहिएका फलहरू के हुन्छन्, लाग्ने गर्दछन्।
चन्द्रमा भयो भने लाग्ने
चित्तोदवेगैः, चित्त कस्तो हुन्छ, एकदम उद्वेग है भाइ, एक ठाउँमा बस्नै नसक्ने, के गरौँ के गरौँ के गरौँ है, छटपटी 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 हुने, फेरि सकारात्मक कुरा भन्दा नकारात्मक कुरालाई बढी के लिने, मनमा लिने, अगाडि चलाउने, एकदमै उद्वेगले युक्त भएको हुन्छ चन्द्रमा अष्टममा स्थानमा बस्छ भने पनि।
उथल पुथल खुल्दुल खुल्दुल
व्याकुल, त्यही उद्वेग अनुसार व्याकुल पनि हुन्छ भाइ, त्यो शान्त हुँदै हुँदैन, मन शान्त, बेचैन, एकदम बेचैन भाइ, के गरौँ के गरौँ, सुत्न जान्छ निन्द्रा लाग्दैन, पढ्न जान्छ पढ्न मन लाग्दैन, खाना बस्दा खाना पनि मन लाग्दैन कोही बेला, त्यस्तो अवस्था गराइदिन्छ चन्द्रमाले, चन्द्रमाको विशेष प्रभावमा है।
बेचेन।
चन्द्रमा निचो छ भने त भाइ धेरै प्रभावहरू हुन्छन्, त्यही भएर चन्द्रमाको विशेष उपाय गरिराख्नुपर्छ। अगाडि मानव आयु स्थाने वर्तमाने हिमाचौ, यदि चन्द्रमा आयु स्थाने भनेको अष्टम स्थानमा बस्छ भने यी फलहरू हुन्छन्। अगाडि के भन्छ, स्त्रीमूलेन बन्धुजन परित्यागी, स्त्रीमूलेन स्त्री जातिका कारणले, के का कारणले,
स्त्री जातिका कारणले
चाहे त्यसको श्रीमती होस् चाहे दिदीबहिनी होस्, कुनै पनि स्त्री जातिका कारणले गर्दा त्यसले आफ्नो बन्धुजनहरूलाई त्याग्दछ। के गर्छ?
बन्धुजनहरूलाई त्याग्नुपर्छ।
चन्द्रमा स्त्रीकारक ग्रह पनि हो, हो कि होइन भाइ? खराब भएपछि स्त्रीमा खराब हुने गर्छ। त्यसका स्त्रीका कारणले गर्दा आफ्ना प्रियजन बन्धुजन सबैलाई त्याग्नेवाला पनि हुन्छ। के भयो भने
अष्टम स्थानमा चन्द्रमा
भावमा चन्द्रमा बस्यो भने
बस्छ भने। अगाडि स्वर, अब अलिकति अगाडिको कुरा भन्दैछु, स्वरक्षे स्वच्छे उचित आयु। स्वरक्षे भनेको आफ्नो राशिमा, कर्कट राशिको चन्द्रमा होइन, कर्कट भनेको कर्कट राशिको मालिक चन्द्रमा हो। भनेपछि अष्टमी स्थानमा यदि कर्कट राशि छ, आफ्नो राशिमा छ भने उचित, अथवा उच्चको भनेको वृष राशिमा छ भने उचित आयु, ठिक आयु ठिकठाक हुन्छ। के हुन्छ?
ठिकठाक हुन्छ आयु।
ठिकठाक हुन्छ, त्यो आयुमा कुनै त्यस्तो प्रभाव पर्दैन। तर क्षीणे, यदि क्षीण चन्द्रमा छ, कमजोर चन्द्रमा छ, नीचे यदि नीच राशिमा गएर बसेको छ भने त्यहाँ मध्यम अल्पायु, मध्यम आयु अथवा अल्पायु हुनसक्छ। अब क्षीण चन्द्रमा छ तर पाप गरेको दृष्टि छैन, होइन, शुभ गरेको दृष्टि छ, यहाँ मध्यम आयु हुन्छ। अनि क्षीण चन्द्रमा छ, पाप गरेको अथवा अशुभ के अरे नीच चन्द्रमा छ, पाप गरेको दृष्टि छ, अल्पायु हुन्छ, होइन, यस्तो अवस्था हुन्छ। तर उच्चको छ, यदि आफ्नो बलमा युक्त छ, केवल अष्टम स्थानमा मात्रै जान्छ भने ठिकठाकको आयु हुन्छ, आयुमा त्यस्तो धेरै प्रभाव पर्दैन। अब तिमीहरूलाई अल्पायु, मध्यम आयु र परमायु होइन भनेर एकचोटि मैले दीर्घायु र परमायुको कुरा गरेको थिएँ, थाहा छ कि छैन, बिर्स्यो होला। विशेष गरेर कतिपय अवस्थामा मत र मतान्तर अलिकति फरक छन् होइन। 32देखि लिएर 35, 32 यो उमेर समूह, 35देखि तल कोही अवस्थामा चाहिँ 32देखि तल यस्तो भनेको छ है। त्यो अवस्थाको समयलाई अल्पायु भन्छ। के भन्छ?
अल्पायु भन्छ।
जन्मदेखि लिएर 32 अथवा 35 वर्षसम्म आयु जो हुन्छ त्यो अल्प आयु हो। त्यसपछि 32 देखि लिएर 64 अथवा 35 देखि लिएर 70 मत मतान्तर हो है, दुईटाको मत छ। यो अवस्थाको आयु के हो? मध्यम आयु हो। के हो?
मध्यम
100 वर्षको आयुसम्म पूर्ण आयु हुन्छ।
मध्यम आयु।
त्यहाँदेखि माथिको आयु परम आयु हुन्छ अझ 120 है। अब यसरी यी आयुहरू यदि अष्टम स्थानमा निचो छ चन्द्रमा अनि पाप ग्रहको दृष्टि छ भने अल्पायु 35 वर्षभन्दा तल नै के हुन सक्छ? मृत्यु हुन सक्छ।
मृत्यु हुन सक्छ।
अब मृत्यु हुन सक्छ भन्ने बित्तिकै 35 वर्ष 32 वर्ष अगाडि नै यदि चन्द्रमा अष्टम स्थानमा बसेको छ, पाप ग्रहको दृष्टि पनि छ, कमजोर छ पनि छ, भाइ 35 वर्ष अगाडि मर्छ भन्न भएन। किन भाइ? मृत्युको हेर्न पर्यो, त्यो बेलामा मारकको दशा चलेको छ कि छैन, अकारकको दशा चलेको छ कि छैन। 35 वर्ष मुनि त होइन, मारकवाला मारकको दशा, मृत्युको लागि मारक अकारक दुइटैको दशा चल्नुपर्छ। अनि मृत्यु स्थान जस्तै अब चन्द्रमाको प्रभाव छ, चन्द्रमाको पनि दशा, दशा अन्तर्दशा प्रत्यन्तर दशा मिलेर चलेको बेलामा मृत्यु हुन सक्छ। मृत्यु भएन भने मृत्यु तुल्य दुःख हुन्छ। के हुन्छ?
मृत्यु तुल्य दुःख।
मृत्यु बराबरको दुःख हुन्छ। अरू घरको भाइ अब अष्टम स्थानमा चन्द्रमा छ, पाप ग्रहले देख्दैछ भाइ मृत्यु हुन्छ भन्यौँ हामीले, भाइ लग्न बलियो छ, के छ?
लग्न बलियो।
लग्न बलियो छ, अष्टम स्थानको मालिक छ जो छ त्यो ठिक छ भने त्यसले पनि त दीर्घ आयु केही न केही आयुमा वृद्धि गर्छ। त्यसैले मृत्यु नै नहुन पनि सक्छ, तर त्यो बेलामा के हुन्छ भाइ? दुःख पाउँछ, कष्टतुल्य एकदम मृत्युतुल्य दुःख पाउँछ।
दुःख प्राप्त।
मृत्युतुल्य दुःख नै मृत्यु हो भाइ। इज्जतवाला मान्छे जो छ त्यसको इज्जत पुरा पानीमा मिस्यो भने त्यो मृत्यु बराबर दुःख हो। हो, त्यस्तो पनि हुनसक्छ। चन्द्रमा त्यो अवस्थामा छ भने मृत्यु दुःख प्राप्त हुन्छ। अब मारकको दशा, मारक त थाहा छ नि, 2 र 7 मारक स्थान हुन्, अनि मारकेश त्यो 2 र 7 स्थानको मालिकको दशा। अकारक, अकारक र कारक मैले सिकाइसकेको थिएँ, अकारक र कारक होइन, जो अकारक ग्रह छ मारकेश छ, जो अकारकेश छ हो त्यसको दशा अन्तर्दशा। जस्तै मारकेशको दशा चलेको छ, अकारक जो ग्रह स्थान छ त्यसको मालिकको दशा चलेको छ, अनि यसमा चन्द्रमाको अन्तर्दशा होइन अथवा प्रत्यन्तर दशा छ हो, यो अवस्थामा त्यो व्यक्तिको के हुन्छ त? एकदमै मृत्युतुल्य दुःख प्राप्त गर्नेवाला हुन्छ। चन्द्रमाको दशा 10 वर्ष, 10 वर्षै मर्छ त मान्छे, योग लागु हुन्छ त 10, अब यो अवस्थामा चाहिँ अल्पायु छ भाइ, चन्द्रमाको दशा चलाएर मृत्यु हुन्छ भनेपछि 10 वर्ष दशा चल्ने बित्तिकै मृत्यु हुन्छ, दशा सकिने बेला मृत्यु हुन्छ?
हुँदैन।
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 कुन बेलामा हुन्छ मृत्यु हुन्छ भनेको मतलब दुःख पाइन्छ भन्ने है। यहाँनिर फेरि मृत्युको पुरै अन्तिम स्थिति शरीरै छोडेर जाने भन्ने अर्थ छैन अहिले तत्कालको लागि। मृत्यु हुन्छ भनेको मृत्युतुल्य दुःख प्राप्त गर्छ। चन्द्रमा यदि कमजोर अवस्थामा छन्, अष्टम स्थानमा छन्, यो अनुसार अष्टम स्थानमा छन्, पाप ग्रहको दृष्टि छ, पाप ग्रहसँग युक्त छ होइन, अल्पायु हुन्छ भनेर भन्यौँ। त्यो अल्पायुभित्र 32 अथवा 35 वर्षभित्र मारकेशको दशा चलेको छ कि छैन, अकारक ग्रहको दशा चलेको छ कि छैन, अनि त्यो चन्द्रमाको दशा चलेको छ कि छैन। यदि चन्द्रमाको दशा चल्यो मारकेशको अन्तर्दशा, अथवा मारकेशको दशा चल्यो चन्द्रमाको अन्तर्दशा, त्यसमा अकारकको प्रत्यन्तर दशा, यसरी तिनटाको के हुन पर्यो सम्बन्ध मिश्रण।
मिश्रण।
अब चन्द्रमाको कुरा भइरहेछ, चन्द्रमाको एउटा चन्द्रमाको सम्बन्ध हुन पर्यो, एउटा मारक स्थानको मालिकको सम्बन्ध हुनु पर्यो, अर्को अकारकवाला सम्बन्ध। सबैभन्दा अकारकमा पनि सबैभन्दा अकारक, कुण्डलीमा अकारक अलिकति कम अकारक अलिक बढी अकारकवाला पनि गरेर हुन्छन्, मैले त्यो सिकाइसकेको थिएँ होइन। सबैभन्दा धेरै अकारक, सबैभन्दा धेरै अकारक र सबैभन्दा धेरै मारक, त्यो अवस्थाको दशा चलेको छ र अन्तर्दशामा चन्द्रमा अथवा उताको मारकको छ भने अकारकको अन्तर्दशा, अनि अकारकको छ भने मारकको अन्तर्दशा, यसरी अन्तर्दशा प्रत्यन्तर्दशा जब मिल्छ, जुन समयमा मिल्दै मिल्दै आउँछ होइन, सूक्ष्मसम्म प्राणसम्म निकालेर मिल्दै मिल्दै आउँछ भने त्यो दिन त्यसलाई मृत्युतुल्य दुःख प्राप्त हुन्छ भाइ। अब जस्तै उदाहरणका लागि मानौँ, अब यहाँ कुनै पनि एउटा लग्न छ है, जस्तै मानौँ यहाँ मेषै छ, के छ?
मेष।
निचोको चन्द्रमा। अब यो यसको लागि यो शुक्र ग्रह जो छ यो एकदमै के भयो? मारकेश भयो। के भयो?
माराकेश।
शुक्रको दशा छ, चन्द्रमाको अन्तर्दशा छ, अथवा चन्द्रमाको दशा छ, शुक्रको अन्तर्दशा छ। यो अवस्थामा के हुने भयो त? यो व्यक्तिको के हुने भयो थाहा छ? यो अवस्थामा मृत्यु समान तुल्य हुने भयो। अथवा यो बुध ग्रह जो छ, यहाँ बुध ग्रह पनि के हुन्छ? अकारकमा गनिन्छ। के गनिन्छ?
अकारक।
छैटौँ स्थानको मालिक छ, अनि यो केन्द्र अथवा त्रिकोणको कुनै पनि मालिक छैन।
तृतीय स्थानको छ भनेपछि यो बुध पनि यहाँनिर अलिकति के हुन्छ, अकारक अवस्थामा गनिन्छ। अब यो शुक्रको दशा, चन्द्रमाको अन्तर्दशा, बुधको प्रत्यन्तर दशा, अथवा बुधको दशा शुक्रको अन्तर्दशा, चन्द्रमाको प्रत्यन्तर दशा, अथवा चन्द्रमाको दशा बुधको अन्तर्दशा, शुक्रको प्रत्यन्तर दशा, यस्तो अवस्था हुन्छ। यी तिनको के हुन्छ, सम्बन्ध हुन्छ यो लग्नलाई है, अरू लग्नलाई अरू हुन्छ। यस्तो सम्बन्ध हुन्छ भने त्यो अवस्थामा व्यक्तिले कुनै पनि जसको कुण्डलीमा त्यो अवस्थाको ग्रह छ, चन्द्रमाको अवस्था अनि यही अवस्थाका अकारक ग्रहहरू हो, त्यो अवस्थामा के हुन्छ, व्यक्तिलाई मृत्युतुल्य दुःख हुन्छ। अब मृत्युतुल्य दुःख हुन्छ, त्यसमा पनि मृत्यु नै हुने वा बच्ने त्यो सम्बन्धमा यदि मारकेश ठिक अवस्थामा छ, ठिकठाक छ होइन, अथवा यो जो छ अकारक ग्रह ठिकठाक अवस्थामा छ, त्यो अवस्था छ भने अलिक कम मात्रामा के हुन्छ, कष्ट हुन्छ।
दुःख कष्ट
नत्र यी पनि अलिक खराब अवस्थामा छन्, मारकेश पनि खराब अवस्थामा छ, अनि त्यसपछि अकारक पनि एकदमै खराब अवस्थामा छ, चन्द्रमा पनि खराब अवस्थामा छ, त्यो बेलामा चाहिँ के मृत्यु नै हुन्छ व्यक्तिको। अब त्यहाँसम्म कति खराब छन् र कति बलवान छन् त त्यो नि हिसाब गरेर, हिसाबभन्दा पनि विशेष गरेर ध्यान लगाएर त्यहाँ अब या कुन अवस्थाको कुन ग्रहको बल कति छ भन्ने त थाहा पाउनु पर्यो। अब यति चाहिँ नहेरेर त थाहा हुँदैन, हुन्छ भाइ, धेरै हेर्न पर्यो, नवमांश कुण्डली हेर्नु पर्यो, अंश हेर्नु पर्यो, यता हेर्नु पर्यो, उता हेर्नु पर्यो, फेरि अष्टवर्ग हेर्नु पर्यो, यो हेर्नु पर्यो, यो हेर्नु पर्यो, धेरै विश्लेषण गरेर निकाल्ने कुरा हो। तर यति भन्न सकिन्छ यो बेलामा समस्या छ, के छ, समय निकाल्न सकिन्छ, एक महिनाको समय, एक महिनाभित्र यति धेरै समस्या यस्ता यस्ता किसिमका समस्या छन्, अथवा 15 दिनको समय निकालेर यो 15 दिनभित्र यस्तो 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 समस्या हुँदैछन् होइन।
समस्या छ।
हामीलाई मृत्यु नै किन तोक्नु परेको छ कसैको, न हामी जन्मिँदा हामीले यो अहिले जन्मिन्छ भनेको छ, न मर्दा हामी भगवान् होइन यही दिन मर्छ भन्ने हामीलाई थाहा छैन। तर निकाल्न सकिन्छ, तर निकाल्न जरुरी छैन।
छैन।
तर हामीले समस्या चाहिँ भनिदिनुपर्छ, के भन्नुपर्छ, यो बेलामा समस्या हुँदैछ, हामीले मार्गदर्शन गर्ने हो कि उनीहरूलाई हामीले पुरै एउटा बाटो हिँड्दैछ भने पुरै अर्को बाटो हामी लान सकौँला नसकौँला थाहा छैन, तर भन्ने कुरा हो, हामीले भन्ने कुरा हो होइन, देखाइदिनु पर्यो यस्तो यस्तो हुँदैछ, यो अवस्थामा यस्तो समस्या छ, यो समस्याबाट बच्नको लागि यस्तो किसिमको उपायहरू अपनाउनुपर्छ।
समस्या
अब उपायहरू अपनाउनुपर्छ भन्ने बित्तिकै यो समस्या पुरै निर्मूल भएर जान्छ भन्ने छैन भाइ, कम भएर जान्छ। के हुन्छ, अवश्य पनि कम हुन्छ।
कम भएर जान्छ।
प्रारब्ध लिएर आएको छ, प्रारब्ध त हामीले फेर्ने के हो र हामी होइन, यो त चिना भनेको प्रारब्ध हो कि होइन त, पूर्व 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 जन्मको प्रारब्ध हो चिना अहिले बनेर आएको छ। चिना प्रारब्ध हामी पुरै उल्टाइदिन त सक्दैनौँ भाइ हो, तर यो गर्न सक्छौँ उसलाई कर्म गराएर, हो कि होइन, केही न केही प्रारब्धका जो खराब अवस्था छन्, प्रारब्धबाट जो खराब अवस्थाहरू आएका छन् होइन, दुःख धेरै भोग्ने अवस्था, त्यसलाई हामी केही न केही भगवान्को मार्फत अथवा केही न केही कर्म मार्फत के गर्न सक्छौँ, कम गर्न सक्छौँ भाइ। पुरै निर्मूल गर्न सक्न त हाम्रो क्षमता छैन, सन्त महन्तहरूको हुनसक्छ होइन, तर हाम्रो क्षमता छैन, हामीमा त्यो अवकाश छैन भाइ, हो कि नै? कम गर्ने हामीले सिकाउन सक्छौँ, भन्न सक्छौँ, यसरी कम हुन्छ भन्न सक्छौँ, कम पनि हुन्छ, तर पुरै निर्मूलै गर्ने त हामीमा अवकाशै छैन है। यसरी अष्टम स्थानको विशेष गरेर चन्द्रमा अष्टम स्थानमा बसे कस्ता कस्ता किसिमका फलहरू हुन्छन् भन्ने यो सामान्य हो। यो हामीले अहिले पढेको यति हो कि यस्ता त यति छन् अब होइन, फेरि पढ्दै जाने, फेरि पढ्न मन लाग्दै जान्छ, अगाडि हुँदै जान्छ, फेरि पढिँदै गरिन्छ।